सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान यो 19 को किराँत चोक स्थित यो आउटडोर जिम खानामा आएको छु। यो ठाउँ चाहिँ पहिलादेखि नै एउटा पार्कको रूपमा यहाँ सानो बनाइएको, तर त्यसलाई अलिकति यो प्रयोग भएको थिएन। यहाँ पहिले यो बनाइएको समय यो किराँत पार्क धरान 19 भनेर यहाँ देख्न सकिन्छ। संयोजक त्यति बेलाको सभासद पूर्ण इलिम्बु, उपाध्यक्ष गजेन्द्र राई, सचिव भीम इलिम्बु, शुक्रराज लिम्बू, कोषाध्यक्ष दिव्यराज लिम्बू लगायत सदस्यहरू र समिति मेम्बरले 2065 सालमै यो बनाइएको थियो। यो गानखुर्ने बास भन्छ यो पल्लोपट्टि ठ्याक्क त्यहाँनिर। अहिले यसलाई चाहिँ मजाले यहाँ बनाइएको छ। यो यहाँ गेट खोल्ने समय भनेको बिहान 5 बजीदेखि बेलुका 8:30 बजीसम्म, बेलुका 4 बजीदेखि 8:30 बजीसम्म भनेर चाहिँ। ओहो, ल यहाँनिर सानो एरिया भए पनि यहाँ यस्तो मजाले अहिले युज भएको छ, यहाँ युटिलाइज भएको छ यो ठाउँहरू। बच्चाहरूलाई यहाँ खेल्नको लागि सानो एरिया भयो भने हरेक वडा एक पार्क भन्ने नेपाल सरकारले एउटा कन्सेप्ट हो। तर कतिपय ठाउँमा स्थान अभावको कारणले गर्दाखेरि सम्भव छैन। तर पनि यो सानो एरियालाई यसरी यहाँनिर प्रयोग गरिएको छ। यस्तो राम्रो आर्ट पनि गरिएको छ यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ। यसरी यहाँ ओपन जिमको लागि यो राम्रो हो। तर यो बच्चाहरू पनि खेलिरहेछन् यसमा। यो त बच्चाहरूको लागि होइन नि, यो त एक्सर्साइज गर्ने हो। बच्चाहरूको खेल्ने त पिङ खेल्ने हो होइन, टाकली चुक्कली खेल्ने हो। यहाँ देखिन्छ सानो ठाउँलाई निकै मजाले प्रयोग गरिएको छ। धरानमा अहिले थुप्रै यस्ता ओपन जिमहरू बनेछ, साना साना पार्कहरू। तर कति चाहिँ अलिकति अव्यवस्थित भएर छ, कति चाहिँ यसरी प्रयोग भइरहेछन् होइन, कति प्रयोगविहीन छन्। यहाँ देख्नुहोस् बच्चाहरू एकदम रमाइरहेका छन्। यो चाहिँ ठ्याक्क धनकुटे रोडमा पर्छ। यो धनकुटे रोडैमा पर्ने भएको हुनाले एकदम लोकेसन राम्रो छ। यहाँ वरिपरिको बच्चाहरूलाई एकदम सहज छ यहाँनिर। सानो एरिया, बाहिरकोलाई आएर यहाँ भन्दा पनि यतै वरिपरिकोलाई चाहिँ यो सहज छ, राम्रो छ है। यहाँ तपाईँको बच्चाहरूलाई पनि यहाँ लिएर खेलाउन सक्नुहुनेछ। ल, म चाहिँ यहाँ अहिले याक स्टिकर हाउसमा आएको छु। यो चाहिँ धरान 9, ठ्याक्क यो पर्छ यो बगैँचा चोक जाने बेला यहाँनिर यो स्टिकर बनाएर यो हाम्रो धरान स्थित अपाङ्ग मैत्री भवनलाई चाहिँ हाम्रो धनप्रसाद राई र छविका राईज्यूबाट चाहिँ यो स्पोन्सर सौजन्य गर्नुभएको थियो। यो पहिल्यै गर्नुको लागि यो छोडिराख्नु भयो, तर यो अलिक मूल्य अलिक बढी पर्ने हुनाले त्यत्तिकै रहेको थियो। अहिले बल्ल आज बनाएर यो भोलि हामी यसलाई चाहिँ ह्यान्डओभर गर्दैछौँ। त्यसको लागि यहाँ तयारी है, सौजन्य गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र योभन्दा अगाडि पनि टिभी थालबटुको भाँडाकुँडाहरू पनि हाम्रो दाइले गर्नुभएको थियो, ऋषि ध्वज राई दाजुले। त्यसको नि स्टिकर नै बनाएर यसरी टिभीको पछाडि बनाइदिएको छौँ। यहाँनिर चाहिँ स्टिकरहरू बनाउनु पायो भने यहाँ हाम्रो भाइकोमा यहाँ आउँदा हुन्छ। उहाँको स्पेसल कामै स्टिकरहरू बनाउने छ यहाँनिर।
अहिले म संस्कृति पार्क आइसकेको छु। संस्कृति पार्कको यो एसएनएस चौतारामा सबैभन्दा पहिला रोपिएको हाम्रो एउटा बिरुवा छ। यहाँनिर यो ढुङ्गामाथि पनि हुँदो रहेछ, पुरै ढुङ्गा हो यो। ढुङ्गामाथि अलिकति खाली जमिनमा गिटीमाथि रोपेको थियो हामीले यो बिरुवा। यस्तो मजाले फस्टायो यो चाहिँ यहाँनिर। ल यहाँनिर यो चाहिँ अहिले म यो मितेरी पुलमा आइसकेको छु। यहाँ हाम्रो टाइटानिक सिपको यहाँ खाली जहाज पनि छ। र यहाँनिर यहाँ हाम्रो भान्जीको नाममा बनाएको गेटको यो मजाले बाँचेछ यहाँ त। यहाँ फोटो टिकटक बनाउने, फोटो भिडियो बनाउने सबै यहाँनिर एउटा ज्याकरन्डा मजाले यहाँ बढ्यो है। यो चाहिँ केही वर्षमा। अरू चाहिँ यहाँ मितेरी पुल साँझमा अहिले सुनसान छ। यहाँ खोलामा पानी आइसकेको छ। यहाँ निकै ठुलै आइसक्यो पानी। अब भने संस्कृति पार्कमा बिरुवाहरू हराभरा हुँदैछन्। यसरी यहाँ चाहिँ झाँक्री दहमा यो यस्तो मजाले बढ्यो यो प्लान्ट है, आम्मा यस्तो मजाले। ल माछाहरू हिँड्दैछन्। यहाँ म एउटा यो वाटरप्रुफ छैन यो मोबाइल, नत्र एउटा यस्तो यहाँनिर माछाको एउटा क्यारेक्टर म देखाउन जाँदैछु। यहाँ तल यहाँ देखिरहनु भएको छ, निकै अलिकति हल्लिरहेछ। यो सफा गरेर राखेको ठाउँ छ एउटा। त्यहाँ चाहिँ यहाँ अलिअलि देखिनेछ यहाँनिर। यहाँ चाहिँ त्यो माछा छ, ठुलो माछा। त्यसले चाहिँ आफ्नो बच्चाहरूलाई यस्तो मजाले प्रोटेक्सन गरेर राख्दो रहेछ। त्यसको वरिपरि कोही आउनु दिँदैन होइन। अनि त्यो बच्चा चाहिँ त्यो सफा भएको ठाउँमा राख्दो रहेछ वरिपरि। अनि कोही आउनु दिँदैन, आयो भने खेदिहाल्छ। र कोही अरू ठुलो माछाले एट्याक गर्यो भने ट्याक्क मुखमा गरेर तान्दो रहेछ, अनि मुख बन्द गरेर बस्छ होइन। अनि अलिक खतरा मुख त भनेपछि फेरि फुत्त बाहिर निकाल्दो रहेछ। फेरि अलिकति खतरा भयो भने त्यसै गर्दो रहेछ। यस्तो रहेछ त्यो माछाको क्यारेक्टर नि। आहा, यहाँनिर मनपाहा म छु यहाँनिर। अहिले यो चाहिँ यस्तो नेचुरल बनाउनु खोजेको हामीले। यहाँ भएको यो रोपेको त होइन, तर आफै उम्रेको यो उन्युहरूलाई चाहिँ हामीले फनेलहरूलाई चाहिँ अरू चाहिँ मासेर यसलाई चाहिँ जोगाउँदैछौँ यहाँ। यस्तो छ। अनि यहाँभित्र चाहिँ सर्प छ, त्यही भएर यहाँभित्र नआइदिनु होला। यहाँभित्र सर्प बसेको छ। यो सिन्दुर पुछाबाट ल्याएको ढुङ्गा हो यो चाहिँ। यो चाहिँ ठ्याक्क पैताला जस्तो छ। यस्तो मजाले यहाँ उनीहरू बढिसकेको छ। यहाँ अब चाहिँ यहाँ नेचुरल देखिन थाल्यो। अस्ति चाहिँ ढुङ्गा मात्रै थियो, अलि यो दुईवटा बिरुवा दुई साइडमा रोपेको छौँ यो। अब भन्ने यस्तो छ यहाँनिर झाँक्री दहमा हाम्रो माछा दाताहरू यहाँ हुनुहुन्छ है। माछा दाता, माछाको चारो सबै दाताहरू। त्यो सकेर अस्ति याक्थुम पार्टीमा त्यहाँ आउनुहुने पाहुनाहरूले चढाउनु भएको त्यहाँनिर भेटीहरू रहेछ, 1300 प्लस थिएछ। त्यो पनि लिएर यहाँ माछाको चारोकै लागि हामीले खर्च गरेका छौँ। उहाँलाई भनेको त्यो चढाएको चिज होस् भन्नुभयो, अनि त्यही भएर यहीँ लिएर हामीले माछाको चारो किनेछौँ है। यस्तो ग्रिन भएको छ हाम्रो यो रोज गार्डनको यो। यसलाई चाहिँ हामीले बायो इन्जिनियरिङ गरेको खासमा यो माटो नभएको छ भने सबै पुरेको खाल्टो भएको हुनाले यहाँ प्रोटेक्सनको लागि लगाएको ग्रास, तर यस्तो मजाले ग्रिन भयो। र यहाँ हाम्रो रोज गार्डन साँझको बेला देख्नुहुन्छ। अहिले सिजन अफ हो, त्यो भएर अलिकति राम्रो चाहिँ छैन हाम्रो अहिले फुलहरू, तर पनि रोजहरू पुरै फुलिरहेछ, सानै भए पनि। चारो आयो ल, बगरलाई यसरी राम्रो गार्डनिङ गरेर सुन्दर बनाउनु हुने हाम्रो परिवार जोडी गार्डनलाई 1M garden पनि भनिन्छ। यस्तो राम्रो बनाउनु भएको छ उहाँले। यहाँ यस्तो मजाले बनेको छ। अब यहाँ पनि अस्ति बगर थियो, यहाँ अलि झार रोपेर बनाउँछ। यहाँ काप्राको बोटहरू होइन, लनहरू पनि, लनहरू यस्तो राम्रो भएको छ। यस्तो लनहरू पनि चाहिन्छ खासमा चाहिँ। हाम्रो चाहिँ अलिकति त्यो यस्तो बनाउने चलन छैन। अब यिनीहरू चाहिँ लनहरू सबै यिनीहरू। ए अम्बकहरू लट्ट रम्म फल्न थाल्यो, कति धेरै फलेको यो। आहा, यति राम्रो ग्रिनरी बनेको छ। यहाँ पनि गुड अझै होला। यहाँ अस्ति नै हुर्काएर लगिसकेको गुड यहाँनिर छ एउटा चाहिँ, अर्को चाहिँ यहाँनिर। यी बोट बिरुवाहरूमा प्रत्येक वर्ष यसरी नै चराहरूले बचेर हुर्काउने छन्। अब हुन त पहिला पनि थियो यहाँनिर बोट बिरुवाहरू, तर अहिले भने प्रशस्त छ। यहाँ मानव अतिक्रमण रोकिएको छ, बाहिर बाहेक भित्र छिर्न पाइँदैन। त्यो भएको कारणले यहाँ चराचुरुङ्गीहरूलाई डिस्टर्ब छैन। पहिला यहाँ चोरी सिकारी होइन, चराहरू मार्ने धेरै गरिन्थ्यो। जङ्गलैभरि गएर घाँस दाउरा बाख्रा चरान गर्ने भएर निकै डिस्टर्ब थियो। अहिले जति आउनुहुन्छ पार्कभित्र बस्ने हो, भित्र चाहिँ पस्न मनाइ छ। त्यो भएर पनि यहाँ सुरक्षित छ यहाँका अहिले जनावरहरू, चराचुरुङ्गीहरू। याक्थुम पार्टी अघि मैले चाहिँ यो उहाँहरूले यो विधि गरेको दिन यहाँ पूजा गर्दाखेरि उठेको भेटी पनि हामीले संस्कृति पार्कमा रहेको माछाहरूलाई चारो खुवाउनको लागि उठेको पैसा चाहिँ त्यहाँ खर्च गरेछौँ है। आज बहिनीले चारो लिएर आइसकेछ। ल, यहाँनिर भोलि चाहिँ यहाँको लागि दाताबाट ह्यान्डओभर गर्ने चलन तयारी हुँदैछ आर्थिक सहयोग। कसको फोटो खिच्ने रे नानी? ल, आज बल्ल बल्ल टहराको मान्छे पनि घुम्नु आएछन्। ल,
घुम्नु सबै घुमेर आएँ हेरेर।
ए हो र?
हजुर, राम्रो लाग्यो। अनि यति तपाईँहरू गरेर बनाउनु भएको छ, कहाँ राम्रो हुन्छ।
के अरे घुरेनमा भएको चिज है, के अरे नजिकको तीर्थ हेला भने जस्तै।
घुरानमा हेला भने जस्तो पार्टीले च्यातेर चुत्त गरेर सकेको थियो, ल खै पार्टी बेगरकोले यस्तो बनायो, खुसी लाग्यो।
ल उहाँहरू चाहिँ welcome ट्रस्टबाट आउनुभएको। र यहाँनिर चाहिँ एकदम ग्रिनरी भइसकेको छ है। ल ए यस्तो बगरमा बिरुवै बिरुवा भएको छ। ल हेर्नु त ल है, लिची, एभोकाड, अम्बक है, केरा, के छैन यहाँ, सिन्कौलीहरू होइन। बर, यो बरको रुख चाहिँ एकदम माथिबाट आएको, यो निकै माथिबाट ल्याइएको बरको रुख भनेर भन्नुहुँदैछ उहाँले। ए अमला, चराहरू उडिरहेछ यहाँ। ल यहाँ जालीको काम पनि टन्नन्नन्न लगाइसकेका छन्, यहाँ तन्काइसकेका छन् यी जाली। अब भने सुरक्षित भएको छ गोर्खा चौतारी, कलरफुल भइसकेको छ गोर्खा चौतारी, यहाँ देख्न सक्नुहुन्छ। तल रेलिङहरू एकदम राम्रो बनाएको छ रेलिङ। ल निकै दिन पछाडि म चाहिँ यो मौनता क्षेत्रमा आएको छु। मौनता क्षेत्रमा यहाँ देख्न सक्नुहुन्छ दर्शक मनोहरी चराहरू कराइरहेको छ है यहाँ। चराहरू कराइरहेको छ। निकै दिन भयो यहाँ, मलाई 3-4 दिन भइसक्यो नआएको। पुरै फोहोरहरू जमेछ यहाँ। त्यो चाहिँ टिपिदियो भने सबैजनाले के गर्नु।
दसैँमा निकै दिन भयो म पनि यहाँ नआएको, निकै व्यस्त भएर हो। अहिले तर त्यति आउनु नि खासमा चाहिँ पर्दैन, पानी लाउनु मेन यहाँको। पानी अहिले प्राकृतिक रूपमै आइरहेको हुनाले त्यति साह्रो आवश्यकता छैन। तर यहाँ सरसफाइ गर्नको लागि चाहिँ आउनु पर्ने, तर अलिक भ्याइएको छैन र अझ निकै दिन पछाडि आएको, आनन्द लागेको छ। र फोहोरहरू चाहिँ अलिक भएछ पातहरू, यो यहाँ हुनुहुने सबैले एक एकवटा पात टिप्दिनु धेरै त होइन, तर त्यो हाम्रो चाहिँ बानी अलिक खराब छ, राम्रोलाई फोहोर गर्ने, सफा गर्नु चाहिँ अलिक हामी तत्पर हुँदैन। र यहाँका स्टाफहरूले नि अलिक नभ्याइरहेको अवस्था हुनसक्छ अहिले। तर अहिले त पानी हाल्ने कामहरू त छैन खासै, यहाँ अब गोडमेलहरू मात्रै हो। तर निकै यहाँ फोहोर भएको रहेछ। आज आएर यहाँ एकछिन सफा गरियो, सफा गर्दैछु, सकिन लाग्यो। एक साइडको सक्यो, अब एक साइडको बाँकी छ। नत्र अरू बेला त यो पुरै यो बाहिर पनि पातै पात हुन्थ्यो होइन, अब चाहिँ त्यो चाहिँ कम्ती भएछ, किनकि यहाँ सबै ग्रिन भएको कारणले गर्दाखेरि पालुवा फेरिरहेका छन्। अब भने राम्रो छ, यो निकै हरियाली पनि भइसकेको छ, आनन्द आउँछ यहाँ बसेर त। यसरी हेर्नलाई यो दृश्यहरू दृश्यावलोकन गर्नलाई। यस्तै छ यहाँ दसैँ मनाउमा पनि चरा कराइरहेको छ माथि, चराहरू बास बस्न थाले। संस्कृति पार्क साँच्चै नै प्राकृतिक रूपमा यति राम्रो छ यो आफैमा, त्यसमाथि झन् हामीले बनाएको केही पूर्वाधारहरूले झन् यसको सौन्दर्य बढाएको छ। यसरी संस्कृति पार्कमा आउनुहुने हजारौँ पर्यटकहरूले यसलाई चाहिँ नगरको एउटा स्रोत बनाइदिनु भएको छ। सम्पूर्ण दाता, श्रमदाता र यहाँ आउने पर्यटकहरूलाई धन्यवाद दिनुपर्छ। र हामी पहिला पहिला सिक्किमबाट धेरै पर्यटन सम्बन्धी सिक्थ्यौँ, त्यहाँको प्रोसेसहरू होइन, व्यवस्थापन अनि हरेक कुरो भनौँ न पर्यटन सम्बन्धी त लगभग लगभग धेरै पटक हाम्रा पर्यटन विज्ञहरू सरकारी बजेटमा सिक्किम सेयरहरू गरेको हाम्रो थुप्रै त्यस्ता अनुभवहरू पनि छ, रेकर्डहरू पनि छ होइन। अझै पनि गइ नै रहेका छन् कतिपय ठाउँबाट। तर अचम्म कुरो चाहिँ सिक्किमबाट आउनुभएका निकै एक वर्ष अगाडि आउनुभएको थियो, त्यहाँबाट थुप्रै आउनुभएको थियो। कोही पूर्व चाहिँ पञ्चायतका सदस्य, कोही तत्कालीन होइन बालवाला अनसर्भिस भइरहेका अथवा कार्यभार सम्हालिराख्नु भएका, त्यसमध्ये मङ्गल राई हुनुहुन्थ्यो, मसँग फेसबुकमा एड पनि हुन्छ। उहाँले भन्नुहुन्थ्यो हामी पनि यस्तै बनाउने विचार छ भनेर भन्नुहुँदै थियो सिक्किममा। अहिले सिक्किमको म चाहिँ सिक्किम पुगेको छुइनँ फेरि है, अनेस्टली दार्जिलिङसम्म मात्रै पुगेको छु। सिक्किमको कुन ठाउँमा हो उहाँहरूले यहाँकै जस्तो प्रोसेस वा प्र्याक्टिस गरिराख्नु भएको छ, श्रमदान अथवा त्यस्ता होइन ढुङ्गाहरूलाई क्या त्यो लोकल मटेरियलहरूलाई चाहिँ प्रयोग गरेर जसरी हामीले यो बनाएको छौँ यस्तो यसरी त्यस्तै त्यस्तै टाइपले उहाँहरूले बनाएर आउँछ, खुसी लाग्छ। हो, राम्रो चिजको कपी संसारभरि गरिनुपर्छ होइन, त्यसमा कुनै छैन, तर गलत चिजको कपीहरू नगरौँ। अहिले हाम्रो देशमा चाहिँ खालि गलत कपी गर्ने र अरूको जस्तो हुबहु गर्ने चलन होइन भएको कारणले गर्दाखेरि हरेक कुरोमा, सामाजिक कुरोमा होस्, विकासमा होस्, राजनीतिमा होस् होइन, दक्षिण एसियन इन्फ्लुएन्स बढी छ हाम्रो, अनि राजनीतिमा त्यो भएको कारणले गर्दाखेरि हामी एकदम पछि परिरहेछौँ। अब पछि नपरौँ, अगाडि बढौँ। अगाडि बढ्नको लागि चाहिँ काम गर्नुपर्छ। बिना कामबाट चाहिँ संसारभरि काहीँ पनि बनेको रेकर्डहरू छैन। त्यसो भन्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनु भएको छ कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु। फेरि अर्को ब्लगमा भेट्ने गर्दै आजको लागि यति नै। बाई बाई। रात पऱ्यो, म अब अर्को सेक्सन काम गर्छु है। Thank you.